राम नारायण राम। मान्छेहरू प्राय भन्छन् कि कसैको सनातन धर्म छ, कसैको मुस्लिम धर्म छ, कसैको इसाई धर्म छ। तर के साँच्चै धर्म यस्तो चिज हो जुन बाँड्न सकिन्छ? आजको परिवेशमा जहाँ पनि धर्मको लडाईँ भइरहेको छ, प्रत्येक व्यक्तिले आफ्नो आफ्नो भनिएको धर्मको रक्षा गर्न चाहन्छ, आफ्नो धर्मको पालन गर्न चाहन्छ। अब यहाँ सोच्नुपर्ने कुरा यो छ कि के हामी धर्मको रक्षा गर्छौँ या धर्म हामीलाई रक्षा गर्छ? आजको परिवर्तनशील परिस्थितिमा भगवान पनि यो सबै देखेर अचम्म मान्नुहुनेछ कि आजको मान्छे कुन बाटोमा हिँडिरहेको छ। हामीलाई स्वीकार्नुपर्छ कि आज समाजमा कुनै समानता छैन। जहाँसम्म डिभाइड एन्ड रुलको कुरा छ, आज जातिको नाममा मान्छेलाई बाँडिएको छ। एक मान्छे जन्मिएको छ, हामी सबै एउटै प्रकारले जन्मिएका छौँ, एउटै प्रक्रियाबाट जन्मिएका छौँ। हाम्रो भित्र एउटै रङको रगत छ भने हामी कसरी फरक भयौँ? कसले हामीलाई फरक बनायो? आज हामी यहाँ बसेका छौँ, कोही हामीभन्दा उच्च पदमा बसेका छन्, कोही हामीभन्दा तल छन्। तर हामीलाई आज आफ्नो सोच बदल्न आवश्यक छ। समाजमा फैलिरहेको जातिवादलाई जरादेखि नै अन्त्य गर्न आवश्यक छ। आज जातिवादको नाममा सबै एक अर्कासँग लडिरहेका छन्। के यसले सामान्य मानिसलाई खुसी बनाउँछ? यसको उत्तर हो, बिल्कुल होइन। प्रत्येक मान्छे शान्ति र सन्तोष चाहन्छ, शान्तिपूर्वक जीवन बिताउन चाहन्छ। धर्मको नाममा समाजमा भइरहेको यो खेलवाद तुरुन्तै रोक्नै पर्छ। के हाम्रो धर्म यति कमजोर छ कि कसैसँग बस्दा वा छोएर त्यो भ्रष्ट हुन्छ? त्यो धर्म होइन जसरी यस्तो भ्रष्ट हुन्छ। अब यहाँ तपाई सबैको मनमा प्रश्न उठिरहेको होला कि अन्तमा के गरियो भने यी सबै बन्द हुन्छ। यसको लागि हामीले मानवताको हात समाउनु पर्छ। यदि हामी मानवताको हात समाल्यौँ, एक अर्काको आत्मासँग जोडियौँ, एक अर्काको सहारा बनौँ भने यी सबैमा रोक लगाउन सकिन्छ। राम नारायण राम मार्फत समाजमा फैलिएको नकारात्मक ऊर्जा सदैवको लागि अन्त्य गर्ने प्रयास गरिन्छ, जसले समाजमा अन्धकार हटेर जागरुकताको उज्यालो फैलिन्छ। राम नारायण रामसँग जोडिएर मान्छेको जीवन सफल हुँदैछ। उनी निरन्तर सफलताका बाटोमा अगाडि बढिरहेका छन्। त्यसैले राम नारायण रामको जाप गर्दै जानुहोस् र कर्म र धर्मको चिन्ता छोड्नुहोस्। जब यस बीज मन्त्रसँग तपाई जोडिने हुनुहुन्छ, तब कर्म र धर्म स्वयं तपाईको हितमा हुनेछन्।